एभ्रिवान, गुड मर्निङ। स्वागत छ सबैजनालाई फेरि पनि मेरो अर्को भिडियोमा। म माया मगर फेरि हजुरहरूको सामु उस्तै भिडियो लिएर आइसकेको छु हैन। अब बाहिर बाहिर जान, नयाँ नयाँ भिडियो बनाउन, नयाँ नयाँ ठाउँ देखाउन त म सक्दिनँ, त्यही भएर घरमै के गरिरहेको छु त्यही देखाउँछु। अनि आज चाहिँ म खाना बनाउन लाग्दैछु, किचनबाटै स्टार्ट गर्दैछु। अनि त्यो मकैको च्याख्ला कि के भन्छन् नि, मकैको सामल हत्ते केलाउन लाग्दैछु। यो पहिला यसलाई केलाउनु पर्ने हुन्छ हैन, छिन्किनु पर्ने हुन्छ। अनि पिठो निफनेर छुट्टै राख्नुपर्ने हुन्छ। अनि त्यसपछि फेरि यसलाई निफन्नुपर्छ, अनि यो भुस सार्नुपर्छ, अनि फेरि यो ठुलो सानो छुट्याउनुपर्छ। कम त गाह्रो हुन्छ यो केलाउनलाई। उसो चामलको बोरामा बोटा फुटाएर चामल कुकरमा हालेर पानी हालेर बसाए जस्तो सजिलो छैन साथीहरू, यो त गाह्रो छ। अनि मेरो बुढो यो खानुहुन्न, अनि यसलाई चाहिँ म आधा आधा यो मकैको अनि त्यसपछि आधा चाहिँ चामल गरेर म चाहिँ आज खाना त्यसरी पकाउँछु। मैले दाल बसालिसकेँ। यस्तो यस्तो डल्ला डल्ला परेको क्या यो बर्खाले गरिकन, झरीले गरिकन हो कि घाम लागेर सुकाउनु नपाएर। फेरि केलाउनु पर्ने हुन्छ नाङ्लोमा हालेर। दाल पनि पाक्यो। आज चाहिँ मैले दाल आगोमै बसालेको थिएँ नि त, अनि आगोमा बसालेर म उता साबुन केलाइरहेको थिएँ, किनभने अब ग्यासमा मात्रै कति गर्नु भनेर कि ग्यासमा त हतारको बेलामा मात्रै हो नि त, गाउँघरमा त अब चुल्हा हुन्छ होइन, आगो हुन्छ, दाउरा पाइन्छ खोज्दा। त्यही भएर मैले यहाँ दाल बसालेँ। अनि त्यसपछि दाल पाकिसकेपछि मैले फेरि यहाँ माम बसालिसकेँ। सुरुमा मैले चामल लगाएँ, अनि त्यसपछि चाहिँ अब च्याख्ला लगाउनु पर्ने हुन्छ। मैले माम पकाउनको लायक बनाइसकेँ। यस्तो राम्रो हुनुपर्छ नि, यो ठ्याक्कै चामल जस्तै हुनुपर्छ। फेरि बुढोको फोन। यो चाहिँ अझै केलाउनु पर्ने छ कि, यस्तो भुस छ, यिनीहरू सबै फाल्नुपर्ने हुन्छ। यो त झन् मैले केलाएकै छैन, यो सुरुमै यो पिठो छुट्याएको, अनि यत्रो भुस पनि छुट्याएँ। कहाँ सजिलो छ र गाउँमा भान्से हुनलाई। अब दाल पकाएँ होइन, अब यो पनि भात पकाउनु पर्ने छ, अनि फेरि चामलको पनि बसालिसकेँ। अब चामल पाकेपछि फेरि यो पनि पकाउनु पर्छ, अनि त्यसपछि करेला भुट्नु छ, आज साग पकाउनु छ, है है। अनि फेरि छोरोलाई आलुको तरकारी चाहिन्छ। कम त गाह्रो छ मलाई। बाहिर घाँस दाउरा नगरे पनि घरभित्र मलाई काम यति हुन्छ नि, खाना पनि टाइम मिल्दैन, त्यस्तो हुन्छ काम मलाई भित्रै। धन्न धन्न मेरो सासू मम्मी कडा होइसिन्छ कि, काम खतरा गर्नुहुन्छ नि फेरि उहाँले, कम्मर पनि नकसी काम गर्नुहुन्छ। म भने अहिलेदेखि नै कम्मर दुखेर मर्नुहुन्छ कि। सासू चाहिँ पाएकै हो जे भए पनि। ल अब मुख मात्र चलाएर हुँदैन होइन, अब यो सबै केलाउनु पर्ने छ, बेलुका भरे भोलिलाई पनि हुन्छ, किनकि अब हाम्रो मात्रै इच्छा भएर हुँदैन नि त, बुढाबुढीको इच्छा अनुसार पनि चल्नुपर्छ कि कहिलेकाहीँ, हाम्रो मात्रै इच्छा भएर हुँदैन। अब यो मकैको भातहरू पनि खानुपर्छ कि, चामल मात्र खायो भने जुका पर्छ। त्यही भएर मकैको भात, ढिँडो अब गाउँघरमै हामीले दुःख गरेर फलाएको हो नि त, किनेर ल्याएको होइन होइन। त्यही भएर यस्तो पनि खानुपर्छ कहिलेकाहीँ चाहिँ। म चाहिँ खान्छु, म चाहिँ जे पनि खान्छु है फेरि, साँच्ची हो। मलाई खानेकुरामा केही पनि त्यो बजारे होटलहरूको चाहिँ मलाई मन पर्दैन होइन। घरमा आफूले उब्जाएको अन्नहरू जेसुकै होस् त्यो चाहिँ म सबै खाइदिन्छु। अनि मेरो छोरो पनि खान्छ मजाले, मेरो बुढो मात्र हो खाना नमान्ने हाम्रो घरमा, नभए हामी सबै खान्छौँ। ल अब चाहिँ म पकाउनु पर्ने हुन्छ माम, मात्र चलाएर हुँदैन। अब एकैचोटि माम पकाइसकेपछि करेला हाम्रै घरमा फलेको, हिजो मैले त्यहाँ घाँस काट्दा भेटाएको थिएँ। अनि यो काँक्रा पनि हाम्रै घरको हो, अझै कति धेरै फलेको छ, अहिले टिप्न जानुपर्छु। करेला काटिसकेँ, यस्तो गोलो सेप बनाएर काटेँ। अनि अब यसलाई चाहिँ भुट्नु पर्ने हुन्छ। प्याज र खुर्सानी, यो करेला, अब यसलाई भुट्छु म। दाल झान्नु छ हो पहिला। यसलाई चाहिँ छोप्नु हुँदैन, छोप्यो भने यो तितो हुन्छ, यसलाई म यत्तिकै छोडिदिन्छु। अनि त्यसपछि अब फेरि निगोरो केलाउनु बाँकी छ। दाल माम पाक्यो होइन, अनि अचार पनि बनाउनु सक्छ, तामाको अचार। तामा कसलाई मनपर्छ? मलाई तामा पनि मनपर्छ, करेला पनि मनपर्छ, मकैको भात पनि मनपर्छ, सबै मनपर्छ। अब यो करेला भयो म बुढो मम्मी बाको लागि, अब मम्मीको लागि साग पकाइदिनु पर्ने साग। यो चाहिँ हो हाम्रो यहीँ गाउँमा पाइने अर्ग्यानिक निगोरो। यो हामीले चाहिँ किनेको होइन, यो टिपेर ल्याएको हो। एउटा भाइले टिपेर ल्याइदिएको थियो बोरा। तामाको अचार मन पराउँछु। तामा म चाहिँ अब तामाको अचार बनाउनु पर्ने हुन्छ, किनकि अलिअलि भात रुच्छ नि त। अनि हाम्रो घरमा चाहिँ मम्मी र छोरो बाहेक अरू सबैले खान्छ। पहिला चाहिँ रेडी भइसकेको छ। यसलाई चाहिँ मैले नुन खुर्सानीमा अलिअलि मलमल बनाइसकेको छु। अनि यहाँ करेला पनि पाकिसक्यो लगभग। रेडी भइसकेको छ यो निगोरो दाल करेला अचार। उहाँको ग्यासै बाहिर निकाली निकाली पो त सिकुटी। के चाहियो? पानी। राम राम। अब चाहिँ म पनि खान्छु। खानासाना पनि खायो, बुढो पनि ड्युटी जानुभयो। अनि मैले चाहिँ बिगनलाई पनि सुताइसकेको छु। अनि अब चाहिँ म भाँडाहरू माझ्नुपर्ने हुन्छ, सफा गर्नुपर्ने हुन्छ घरहरू। यहाँ चाहिँ हामी आमा छोरा फेरि पनि आइसक्यौँ। यति ठुलो पानी परेको थियो नि यहाँ, कति ठुलो पानी परेको थियो। मै नि त माम खाने अरे, भोक लाग्यो। कति ठुलो पानी परिरहेको थियो। अनि म पनि एकछिन बाबुसँग निदाएछु। अहिले चाहिँ ठ्याक्कै पानी रहेपछि आँखा उग्रियो। अनि यसो घाम लाग्ला जस्तो भइरहेछ। अनि कपडाहरू सुकाउनु छ नि त बाबुको। आज ओछ्यानहरू धोएको थिएँ, एउटै ओछ्यान लगाउन मन लाग्दैन कि कस्तो गन्ध आउँछ नि। हामीलाई त कस्तो गन्ध आउँछ, झन् उसलाई झन् जिउमा पनि असर हुनसक्छ। अनि धेरै डाइपर पनि लगाइदिनु पनि हुँदैन क्या, इन्फेक्सन हुनसक्छ। त्यही भएर डाइपर पनि म धेरै लगाइदिनँ, कतै जाने बेला मात्र, नभए डसनामै प्लास्टिक ओछ्याइदियो अनि उसको ओछ्यान ओछ्याइदियो, अनि बेला बेला धुने गर्छु। आएपछि माम खान्छ अरे। के खाने मुटु? माम। माम खाने? कसरी खाने? ल साथीहरू, अब माम खान्छ अरे। अब खाजा खाने टाइम भयो नि त। पानी परेको कारणले आज सुतियो। यस्तो पानी परेको, कति ठुलो पानी परेको थियो, खोलामा कत्रो बल आइरहेछ। विज्ञानको कपडाहरू सुकाउनु परेको, एकछिन घाम लागेको जस्तो भइरहेछ। एकैछिन घाममा देखाउनु पऱ्यो, फेरि पानी पर्छ, फेरि राखिहाल्ने हो क्या। हेरेको तिमीले? कपडा पनि सुकाएँ। अब विज्ञानलाई माम दिनु पऱ्यो। मेरो कपाल जहिले जस्तै हुन्छ, के भएको? अब विज्ञान चाहिँ माम खान थाल्यो। बिहान नखाइ सुतेको थियो नि त, अनि ऊ आफै खान्थ्यो कि ऊ आफै खान्थ्यो। उसले चाहिँ बिहान हात पोलेको छ क्या, त्यहाँ पोलेको भन्नाले पनि हल्का छुएछ क्या तातो भाँडा, अनि त्यही हात दाबेको छ होइन, त्यही भएर अनि ऊ नखाने रे, मैले खुवाइदिनु पऱ्यो, नभए ऊ आफै मजाले खान्थ्यो। फेरि को खाए को खाए को खाए बिको खाए खाले। यसरी बस्ने को म? अब चाहिँ म फेरि घाँस बोक्ने ड्रेस लगाएर राम्रो रेडी बोकेर फेरि हिँडिसकेँ घाँसमा। अहिले चाहिँ कसरी पानी परेको थियो नि त, अहिले चाहिँ घाम लागिसक्यो। अनि हाम्रो धान पनि हेर कस्तो गोड्ने बेला भइसक्यो। कति धेरै झार, कति धेरै झार, कति धेरै झार। यसलाई गोड्ने चाहिँ कहिले?
कस्तो झार छ नि, यति ठुल्ठुलो भइसक्यो। अनि यहाँ बाटोको हालत यस्तरी पानी ल्याउनुहुन्छ क्या हाम्रो बाबाले चाहिँ। के गर्नु, बालाई जे चिज पनि मन नपर्ने, धेरै नै चाहिने, खानेकुरा पनि त्यस्तै। अनि म चाहिँ काटिराखेको घाँस लिन हिँडेको। यस्तो छ बाटो, हाम्रो बाटो यस्तो पो छ त, घाँस लिन जानुपर्ने बाटो। यस्तो घाँस चाहिँ हजुरहरूकोतिर हुन्छ कि हुँदैन? यो घाँस मलाई एकदम मनपर्छ क्या, एकैछिनमा भारी पुग्छ, धेरै बोक्नु नसकेर एकैछिनमा भारी पुगेको होला होइन। मलाई चाहिँ अब अरूहरूले चाहिँ बोक्नुहुन्छ होला। हो, यो धानहरू कहिले गोड्ने हो? यति धेरै खेत छ नि, यति धेरै खेत छ, यति धेरै खेत छ कि हाम्रो। यो धानहरू कहिले गोड्ने होला? कति धेरै छ नि गोड्नलाई, म एक्लै सक्दिनँ, बाबुसँग यता यता सबै गोड्नु पर्ने छ नि त धान। हो, उहाँ माथिदेखि यहाँ तल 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 उहाँ तलसम्म, यता यता पनि छ, कति धेरै छ गोड्नलाई। कहिले गोड्ने हो थाहा छैन। बुढोलाई एकछिन गोडौँ न भन्यो, बुढो मान्नुहुन्न, खाना खाएर आफ्नो काममा लागिहाल्नुहुन्छ। अब मम्मीलाई घाँस काट्न परिहाल्छ, बा सक्नुहुन्न, कसले गोड्ने? गाह्रो छ हौ साथीहरू, गाह्रो छ हौ। ला, म त यहाँ काटिराखेको घाँस छ भनेर लिन आएको छैन, खोइ त। अब जान्छु अनि म चाहिँ गएर के गर्छु भने धान गोड्छु। माथि बुट्टा टिप्नु छ नि त धानमा कति धेरै होइन। यहाँ ऊ त तलैदेखि हाम्रो खेत चाहिँ यहाँ माथि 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 छ के। अब चाहिँ म जान्छु, म त घाँस छ होला भनेर लिन आएको के, तर घाँस चाहिँ मम्मीले लगिसक्नु भएछ। अनि सासु बुहारी बिच त्यति कुरा पनि सेयर हुन्न र भन्नुहुन्छ भने हाम्रो चाहिँ मम्मीले के के काम गर्नुहुन्छ मलाई केही पनि थाहा हुँदैन। अनि मलाई मम्मीले केही पनि काम अराउनु पनि हुन्न कि। अनि म भन्छु कुनै कुनै काम मलाई पनि भन्नु भन्दाखेरि मम्मी भन्नुहुन्छ कि तँलाई कालेले केही पनि गर्नु दिँदैन, तँलाई त्यो बिहान काले उठेकोदेखि बेलुका नसुतिन्जेलसम्म त्यसलाई नै खाना बनाउँदा खुवाउँदा पिलाउँदा पानी यताउता गर्दै तेरो दिन जान्छ, अनि तँलाई कसरी अराउने हो र भन्नुहुन्छ। अनि म चाहिँ बाबुलाई एकछिन खेलाएर भए पनि सुताएर भए पनि गर्छु नि भन्नुपर्छ। अनि मम्मी मान्नुहुन्न कि बरु म आफै गर्छु भन्नुहुन्छ। अनि म चाहिँ अनि काटिराखेको घाँस जसरी भए पनि ल्याइहाल्छु नि भन्छु क्या। यो पनि धान गोड्नु पर्ने छ, यता यता गोड्नु पर्ने छ। अब एकचोटि तिजपछि गोड्नुपर्छ भन्नुभएको थियो मम्मीले चाहिँ। टाइम अब नानी हेरिदिने मान्छे भएको भए त म एक्लै पनि गोड्थेँ क्या, नानी हेर्ने मान्छे नै हुँदैन। अहिले पनि बालाई एकैछिन छोडेर आएको, बाले हेर्न मान्नुहुन्न कि, बा चाहिँ खेतमै पानी लाउनै हिँड्नुहुन्छ, त्यही भएर हो। अब म बुट्टा उखालेर जान्छु, फेरि मैले कचिया पनि ल्याएन नि त, कचिया ल्याउनु पर्ने रहेछ, एक मुठा काटेर लगेको थिएँ। अब बुट्टा उखालेर जान्छु, के गर्नु। म चाहिँ खेत घुमेर पनि आइसकेँ, गोडेर बुट्टा टिप्नु थियो बिचको ठुल्ठुलो झारहरू, त्यो टिपेर आएँ। घाँस चाहिँ मम्मीले ल्याइसक्नु भएको रहेछ, अनि ल्याएँ। खाजासाजा बनाएर बालाई पनि दिएँ अनि छोरोलाई पनि दिएँ। यति तनाव दिन्छ नि, केही गर्न दिँदैन क्या, भिडियो बनाउन पनि दिँदैन। केटाकेटी भएपछि त जे गर्न पनि कति गाह्रो छ। यहाँ यस्तो चकचक गर्दैछ, अब मलाई ओढाइदिन्छ है यसले। यस्तो छ, के गर्ने होला। त्यही भएर केही काम पनि गर्न पाउँदैन हो, भनेको बेलामा खाना पनि पाउँदैन हो। आया, अब योभन्दा पछिको भिडियो चाहिँ म गर्न सक्दिनँ, किनभने यहाँ बेलुका बेलुका हाम्रो चाहिँ यहाँ अहिले यहाँ सडक मर्मत हुँदैछ नि त, निर्माण हुँदैछ, त्यसकारण यहाँ बेलुका बेलुका बत्ती जाने गर्छ। अनि अब बेलुका फेरि बत्ती पनि हुँदैन नि त, अँध्यारो हुन्छ, त्यही भएर म बेलुकाको भिडियो बनाउँदिनँ आजभोलि। त्यही भएर आजको लागि चाहिँ यति नै। आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला।
अनि लाइक, कमेन्ट, सेयर गर्नु होला यदि च्यानलमा नयाँ हुनुहुन्छ भने। अनि धेरै धेरै माया गर्नु। ओके, बाई बाई। आजको लागि यति नै, बाई।